बिएसडब्ल्यु भनेको चाहिँ ब्याचलर इन सोसल वर्क विषय चाहिँ धरान मोडल कलेजले धरानमै पहिलोपल्ट टियु एफिलिएटेड भएर सञ्चालन गरेको विषय हो र यस विषय अन्तर्गत हामी विद्यार्थीहरूको सामाजिक ज्ञान बढ्ने भएको साथसाथै यसले हामीलाई सोसियलाइज पनि गर्न सिकाउँछ र यस विषय पश्चात सरकारी तथा निजी क्षेत्रमा निकै नै धेरै जब अपर्च्युनिटी।
बिएसडब्ल्यु विद्यार्थीका उत्पादनहरू खासै बेरोजगार बस्नुपर्ने अथवा काम नपाएर बस्नुपर्ने चाहिँ अवस्था अहिलेसम्म चाहिँ देखिँदैन।
म यो कलेजमा पढिराख्दाखेरि, बिएसडब्ल्यु पढिराख्दाखेरि धेरै नै सन्तुष्ट महसुस गरिरहेको छु।
हाम्रा कलेजबाट पास भएका धेरै विद्यार्थी भाइ बहिनीहरू आज विभिन्न सरकारी क्षेत्रमा, निजी क्षेत्रमा, गैर सरकारी क्षेत्रमा राम्रो एउटा लेभलमा, स्तरमा काम गरिरहेका छन् र यो कुराले पनि देखाउँछ धरान मोडल कलेजले अहिलेसम्म गुणस्तरीय शिक्षा, रोजगारीमूलक शिक्षा दिन सकिरहेको छ।
कलेजमा दक्ष, अनुभवी र मिलनसार शिक्षकहरूद्वारा अध्ययन अध्यापन गराइन्छ।
नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
नमस्ते, म प्रवीण राई, धरान मोडल कलेजको क्याम्पस प्रमुख। यो धरानमा धरानका शैक्षिक व्यक्तित्वहरूद्वारा 2066 सालमा स्थापित यस धरान मोडल कलेजले 12 वर्षदेखि शैक्षिक क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गरिरहेको छ र यस कलेजले व्यवस्थापन, मानविकी र शिक्षाशास्त्र अन्तर्गत बिबिएस, बिएड र बिएसडब्ल्यूका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सुरुका वर्षमा धरान मोडल कलेजले बिबिएस, बिएड, बिएका कार्यक्रमहरू सञ्चालन गरिरहेको थियो र उक्त कार्यक्रम चलाइरहँदाखेरि हाम्रा यस कलेजबाट धेरैजना विद्यार्थी भाइ बहिनीहरूले उत्कृष्ट नतिजा ल्याएर आफ्ना स्नातक तह उत्तीर्ण गर्न सफल भएका छन्। पटक बिबिएसतर्फ पूर्वाञ्चल प्रथम हुन सफल भएका छन् भाइ बहिनीहरू र गत साल भएको बिबिएस चौथो वर्षको परीक्षामा यस क्याम्पसका छात्र नुरज तिमिल सिन्हाले 81.2% अङ्क ल्याएर यो प्रदेश नम्बर 1 मा नै एक उत्कृष्ट विद्यार्थीको रूपमा सफल भएका छन् र हाम्रा कलेजबाट पास भएका धेरै विद्यार्थी भाइ बहिनीहरू आज विभिन्न सरकारी क्षेत्रमा, निजी क्षेत्रमा, गैर सरकारी क्षेत्रमा राम्रो एउटा लेभलमा, स्तरमा काम गरिरहेका छन् र यो कुराले पनि देखाउँछ धरान मोडल कलेजले अहिलेसम्म गुणस्तरीय शिक्षा, रोजगारीमूलक शिक्षा दिन सकिरहेको छ। र गत सालदेखि धरान मोडल कलेजले यो ब्याचलर इन सोसियल वर्क, जो सामाजिक क्षेत्रसँग, सामाजिक कार्यसँग नजिक रहेको विषय हामीले सञ्चालन गरिरहेका छौँ र यो विषय चाहिँ विशेष गरी सामाजिक क्षेत्रमा काम गर्ने, समाजप्रति घुलमिल हुन चाहने विद्यार्थी भाइ बहिनीहरूलाई अत्यन्तै उपयुक्त रहेको छ र यो बिएसडब्ल्यूको अध्ययन पश्चात यहाँ विभिन्न सरकारी, गैर सरकारी संस्थाहरूमा काम गर्न सहज हुने लगायत वैदेशिक अध्ययनका लागि पनि यो विषय निकै उपयुक्त हुने देखिएको छ, जसका कारणले अहिले विद्यार्थी भाइ बहिनीहरूले यो बिएसडब्ल्यु विषयलाई पनि निकै मन पराइरहेका छन्। र यो धरानमा धरान मोडल कलेजले यसले पढाइलाई मात्र नभएर विभिन्न विद्यार्थीको सर्वाङ्गीण विकास गर्नका लागि, उनीहरूको शारीरिक, मानसिक र रचनात्मक सिप विकास गर्नका लागि कलेजले प्रत्येक वर्ष एउटा सप्ताहव्यापी खेलकुद कार्यक्रम आयोजना गर्छ र त्यति मात्र नभएर हामीले विभिन्न किसिमका सामाजिक कामहरू गर्छौँ, ब्लड डोनेसन गर्छौँ, मन्दिर सरसफाइ गर्ने काम गर्छौँ। त्यसका साथसाथै विद्यार्थी भाइ बहिनीहरूलाई सचेत गराउनका लागि उनीहरूसँग विभिन्न विषयवस्तुसँग रहेर अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्छौँ। विभिन्न क्षेत्रमा रहेका उद्यमीहरूलाई ल्याएर हामी छलफल गर्ने कार्यक्रम गर्छौँ, जसले गर्दा विद्यार्थी भाइ बहिनीहरूले धेरै उहाँहरूबाट भएको सिप, उहाँको अनुभवहरू विद्यार्थी भाइ बहिनी लिन सकिरहेका छन्। जसको कारणले गर्दा आज धरान मोडल कलेज धरानमा एउटा स्थापित कलेजको रूपमा स्थापित भएको छ र भर्खरै कक्षा 12 को परीक्षा दिएर सफल हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो उच्च शिक्षाका लागि यस धरान मोडल कलेजमा बिबिएस, बिएड र बिएसडब्ल्यु विषय अध्ययन गर्नका लागि एउटा राम्रो शैक्षिक गन्तव्य हुन सक्छ भन्ने लागेको छ। धन्यवाद।
नमस्ते, म Sunima Limbu, Dharan model college BSW first इयरको student र बिएसडब्ल्यु भनेको चाहिँ ब्याचलर इन सोसल वर्क। यो विषय चाहिँ धरान मोडल कलेजले धरानमै पहिलोपल्ट टियु एफिलिएटेड भएर सञ्चालन गरेको विषय हो र यस विषय अन्तर्गत हामी विद्यार्थीहरूको सामाजिक ज्ञान बढ्ने भएको साथसाथै यसले हामीलाई सोसियलाइज पनि गर्न सिकाउँछ र यस विषय पश्चात सरकारी तथा निजी क्षेत्रमा निकै नै धेरै जब अपर्च्युनिटिज भएको कारणले +2 दिएर बस्नुभएका विद्यार्थीहरूलाई धरान मोडल कलेजमा बिएसडब्ल्यु अध्ययन गर्नका लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। धन्यवाद।
नमस्कार, म विष्णु खनाल, धरान मोडल कलेज अन्तर्गत सञ्चालित BSW bachelor in social work कार्यक्रमको संयोजक, प्रोग्राम कोअर्डिनेटर। बिएसडब्ल्यु धरानमा अलिकति नयाँ विषय हो। यो त्रिभुवन विश्वविद्यालयद्वारा सञ्चालित ह्युम्यानिटिज अन्तर्गतको कार्यक्रमको विषय हो र यो चाहिँ अहिले 4 वर्ष कार्यक्रम अन्तर्गत हामी यस धरान मोडल कलेजमा अध्यापन गराइरहेका छौँ। सामाजिक क्षेत्रमा, सोसल सेक्टरमा काम गर्न रुचि भएका विद्यार्थीहरूको लागि, एनजिओ तथा आइएनजिओतिर काम गर्ने रुचि भएका विद्यार्थीहरूको लागि यो कोर्स असाध्यै उपयोगी छ। पढेर विदेशतिर जान्छु र फर्दर स्टडी विदेशतिरै गर्छु भन्ने विद्यार्थीहरूको लागि पनि यो कोर्स धेरै नै उपयोगी देखिएको छ अहिलेको सन्दर्भमा। यसको मतलब नेपालभित्रै बसेर लोकसेवा आयोगको जाँच दिन्छु भन्दाखेरि यो कोर्सले बाधा गर्ने होइन। यो कोर्सले लोकसेवाको लागि पनि उत्तिकै सहयोग गर्छ र सबै किसिमको जागिरको लागि यो कोर्स ओपन नै कोर्स हो। हामीले चाहिँ यो कोर्सलाई यस कलेजमा अलिकति थोरै प्याटर्न चाहिँ अलिकति नयाँ किसिमले पढाउने कोसिस गरेका छौँ। एक हप्तामा 4 दिन विद्यार्थीहरू कलेज आउँछन्। सधैँ जस्तै सधैँ अन्य विषयहरू जस्तै नियमित पठन पाठनमा उनीहरू सरिक हुन्छन् र हप्ताको अन्तिम 2 दिन बिहिबार र शुक्रबार चाहिँ उनीहरू फिल्ड वर्क जान्छन्, जसले गर्दाखेरि उनीहरूले कक्षामा सिकेको सैद्धान्तिक ज्ञानलाई अभ्यास गर्ने मौका पाउँछन्, समाजमा जान्छन्, मानिसहरू विभिन्न किसिमका विभिन्न तह तबकाका मानिसहरूसँग उनीहरूको भेटघाट हुन्छ, प्रति इन्टरेक्सन हुन्छ, जसले गर्दाखेरि उनीहरू चौथो वर्षको अन्तसम्ममा सामाजिक रूपमा अनि विभिन्न स्किलहरू जो उनलाई आवश्यक हुन्छ, सिपहरू, त्यो सिपहरूले परिपक्व हुने जस्तो लक्षण हामीले देखिरहेका छौँ र त्यो हुने सम्भावना चाहिँ असाध्यै राम्रो देखिन्छ र हामी त्यस्तो गराएरै मात्रै त्यो विद्यार्थीहरूलाई कलेजबाट बाहिर निकाल्छौँ। यसको मार्किङ स्किम क्वेसन चाहिँ कस्तो आउँछ भने 70%को इक्जाम चाहिँ हामी टियुले फाइनल बोर्ड इक्जाम लिन्छ र 30% मूल्याङ्कन चाहिँ कलेजको आन्तरिक मूल्याङ्कन, जसमा विद्यार्थीहरूले हप्तामा तयार गरेको रिपोर्ट, प्रति हप्ता तयार गरेको उनीहरूको साप्ताहिक रिपोर्ट अनि हरेक महिना तयार गरेको मासिक मन्थली रिपोर्ट अनि उनीहरूले प्रेजेन्टेसन गर्दाखेरि देखाएको स्किल अनि उनीहरूले कसरी आफूलाई चेन्ज गरिरहेका छन् समाजमा एडप्ट गर्नको लागि भन्ने कुराको आधारमा, त्योदेखि बाहेक हामीसँग हाजिरी छ, हाजिरीको आधारमा उनीहरूको क्रियाकलाप इन्भल्भमेन्टको आधारमा हामी उनीहरूलाई जज गर्छौँ, उनीहरूलाई मार्किङ इभ्यालुएसन गर्छौँ र मार्किङ दिन्छौँ। त त्यसको मतलब 30% अथवा 30 अङ्क चाहिँ आन्तरिक मूल्याङ्कनबाट हुन्छ र 70 चाहिँ त्रिविधि परीक्षाबाट हुने गर्छ, जसले गर्दाखेरि यो कोर्सलाई अलिकति प्र्याक्टिकल टाइपको कोर्सको रूपमा हामीले पढाइरहेका छौँ यस धरान मोडल कलेजमा। र यदि तपाईँहरूमध्ये कोही सोसल सेक्टरमा काम गर्छु, एनजिओ आइएनजिओमा काम गर्छु अथवा पढेर विदेश जान्छु भन्ने इच्छा राख्नुभएको छ भने, त्यस्तो तपाईँको जीवनको उद्देश्य रहेको छ भने बिएसडब्ल्यु कोर्स तपाईँको लागि उपयुक्त कोर्स हुनसक्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने बिएसडब्ल्यु कोर्समा इनरोल आउनको लागि, एडमिसन गर्नको लागि तपाईँ कुनै पनि स्ट्रिमबाट, चाहे त्यो ह्युम्यानिटिज होस्, चाहे म्यानेजमेन्ट अथवा एजुकेसन अथवा साइन्स, कुनै पनि स्ट्रिमबाट तपाईँहरू आउन सक्नुहुन्छ यस कोर्समा। र मलाई लाग्छ यो कोर्स अबको कम्तीमा 5देखि 7 वर्षसम्म यो कोर्स गरेका विद्यार्थीहरूले बेरोजगार बस्नुपर्ने अवस्था रहँदैन।
नमस्ते, म इनी साक्य, धरान मोडल कलेजको बिएसडब्ल्यु फर्स्ट इयरको स्टुडेन्ट। हामी यहाँ बिएसडब्ल्यु पढिराख्दाखेरि थ्योरिटिकल नलेज सँगसँगै प्र्याक्टिकल नलेज पनि अगाडि बढाइरहेको हुन्छौँ। हामी निरन्तर रूपमा फिल्डवर्कमा गइरहेको हुन्छ, त्यो कारणले गर्दा हाम्रो कन्फिडेन्स बिल्डअप सँगसँगै हाम्रो फिल्ड एक्सपिरियन्स पनि धेरै राम्रो भइरहेको हुन्छ। फर्स्ट इयरदेखिको फोर्थ इयरसम्म हामीले यसरी नै फिल्डवर्क गइरहेको कारणले गर्दा हाम्रो धेरै एक्सपिरियन्स बटुल्छौँ र यसले गर्दा हाम्रो पछि गएर जब प्लेसमेन्ट राम्रो हुन्छ। म यो कलेजमा पढिराख्दाखेरि, बिएसडब्ल्यु पढिराख्दाखेरि धेरै नै सन्तुष्ट महसुस गरिरहेको छु र हाम्रो +2 ग्रेजुएट भाइ बहिनीहरू सबैजनालाई चाहिँ हाम्रो कलेज चाहिँ एकदम राम्रो डेस्टिनेसन हुनेछ।
सम्पूर्णलाई नमस्कार, मेरो नाम रेबिना दाहाल र म चाहिँ धरान मोडल कलेजको बिबिएस फर्स्ट इयरमा अध्ययनरत एक छात्रा। मैले चाहिँ मेरो उच्च शिक्षाको लागि धरान मोडल कलेज चयन गरेकोमा मैले आफूले आफूलाई धेरै भाग्यमानी महसुस गरेको छु। यहाँ रहेको सुन्दर शैक्षिक वातावरण तथा योग्य तथा अनुभवी प्राध्यापकहरूद्वारा पठन पाठन गराइएकोमा म धेरै सन्तुष्ट पनि छु। यहाँको शिक्षकहरूले विद्यार्थीहरूको शैक्षिक क्षेत्रमा मात्र जोड नदिकन उनीहरूको चौतर्फी विकासको लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गर्दै आइरहेको छ र अहिले प्लस टू सकेर बस्नुभएका विद्यार्थी साथीहरूलाई एकचोटि आएर हाम्रो धरान मोडल कलेज भिजिट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Hi, my name is Krishna Rai from Dharan 11. I'm currently studying in Dharan Model College, BBS first year. In this college, along with the studies, we are blessed with good friends, wonderful environment and friendly teachers. I don't think I'm ever going to regret my decisions to come here. Thank you.
Namaste, it's me Yubina Rai, the student of Dharan Model College, BBS first year. Well, at first I had a difficulty on finding the right place to build up my career, but once I'm here, I feel like I have made the right choice. Here, the teachers are so wonderful and the students have also got the best opportunity to engage in other extra activities also. And most importantly, you have an opportunity to explore yourself. Thank you.
Namaste, I am Silsa Sitola from Dharan 16, student of Dharan Model College. College are almost the same, but here students are provided equal opportunity to grow and foster. I have made a good decision to be a part of this college. Thank you.
नमस्कार, म रमेश कार्की, धरान मोडल कलेजको बिबिएस फर्स्ट इयरमा अध्ययनरत विद्यार्थी। यो कलेज प्रत्येक वर्ष बिबिएस, बिएड र बिएसडब्ल्यूमा उत्कृष्ट नतिजाका साथ धेरै विद्यार्थीहरूलाई उत्तीर्ण गर्न सफल भएको छ। कलेजमा दक्ष, अनुभवी र मिलनसार शिक्षकहरूद्वारा अध्ययन अध्यापन गराइन्छ। यस कलेजमा राम्रो पुस्तकालयको व्यवस्थाको साथै टाढाबाट आउने विद्यार्थीहरूको लागि कलेज बसको सुविधा पनि रहेकाले प्लस टू सकेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूको उच्च शिक्षाको लागि यो कलेज राम्रो शैक्षिक गन्तव्य बन्न सक्नेछ।
नमस्कार, म सीता कडेल, यस धरान मोडल कलेजको बिबिएस फर्स्ट इयरमा अध्ययनरत छात्रा। मलाई मेरो उच्च शिक्षाको लागि यस धरान मोडल कलेज रोजेकोमा एकदमै खुसी लागेको छ, किनकि यहाँ दक्ष र अनुभवी शिक्षकहरूद्वारा प्राध्यापन गराइनुका साथसाथै विद्यार्थीको व्यक्तिगत विकासका लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गरिन्छ। प्लस टू सकेर बस्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई पनि तपाईँहरूको उच्च शिक्षाको लागि धरान मोडल कलेजलाई रोज्न सक्नुहुन्छ भन्न चाहन्छु र म लगायत सम्पूर्ण धरान मोडल कलेज परिवार हजुरहरूलाई स्वागत गर्दछौँ।
नमस्ते, म Sunima Limbu, Dharan model college बिएसडब्ल्यु first इयरको स्टुडेन्ट र बिएसडब्ल्यु भनेको चाहिँ ब्याचलर इन सोसियल वर्क। यो विषय चाहिँ धरान मोडल कलेजले धरानमै पहिलोपल्ट टियु एफिलिएटेड भएर सञ्चालन गरेको विषय हो र यस विषय अन्तर्गत हामी विद्यार्थीहरूको सामाजिक ज्ञान बढ्ने भएको साथसाथै यसले हामीलाई सोसियलाइज पनि गर्न सिकाउँछ र यस विषय पश्चात सरकारी तथा निजी क्षेत्रमा निकै नै धेरै जब अपर्च्युनिटिज भएको कारणले प्लस टू दिएर बस्नुभएका विद्यार्थीहरूलाई धरान मोडल कलेजमा बिएसडब्ल्यु अध्ययन गर्नका लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। धन्यवाद।
Hi, my name is Krishna Rai from Dharan 11, BBS first year. In this college, along with the studies, we are blessed with good friends, wonderful environment and friendly teachers. I don't think I'm ever going to regret my decisions to come here.